त्यस्तो नगरिदिनु न, लगिदिनु।
एउटा के भनेदेखि
इच्छा छ यो अगाडि लेगाडमा झुन्डाइदिनु न।
खुसी मनले दिएको कुरालाई त्यो ठिकै छ त।
यत्रो खोजेर त भेटायो आमा। अन्त
ल दिदीहरू सबैजनालाई एकदम धन्यवाद छ सेभ गरेर राखिदिनु भएछ।
हस् भाइ, हस्। राम्ररी जानु, बाइकमा मजाले बस्नु, अनि फेरि राम्ररी जानु, अब नहिँड्नु होइन,
कुरा गर्दा गाउँले मान्छे
सल्लाहले हिँड्नु होइन, सल्लाहले बरु भोलि पर्सि आउनु। त्यस्तो अन्त सल्लाहले भन्नु, सल्लाहले बरु आउनु,
सल्लाहले आउनु,
सल्लाहले आउनु पाइहालिन्छ नि काम होइन।
सुरक्षित पनि गऱ्यो, झिझी धुधुर पनि गरिनु होइन।
समाएर बस्नु सक्नुहुन्छ त? कहिले बस्नु भएको छैन होला।
यो मिडिया लाएर हुँदैन होला, होइन र
तपाईँ बस्नु बिचमा हालेपछि डोरी पर्दैन, पर्दैन बिचमा राख्दाखेरि केही हुँदैन क्या। भन्नुहुन्छ मन त्यस्तो गरी गरी हुँदैन क्या।
मैले नि अघि केही भनेँ यता आएका बेला।
नछोड्ने भनिरहेको छु, लिएर जाने आमैमा बानी भएको चाहिँ दुःख पकाएको।
अब भाइले पनि यहाँ सुन्नु न, अब भाइले पनि दुख मनाउन मान्नु है। यहाँ अब मामा हुनुहुँदो रहेछ नि त यहाँ होइन।
बाइकमा चढेर पोका बोक्ने बानी परेको
यस्तो बाइकमा जाने मान्छे रहेछन् कहाँ त्यसै अब मिडिया ल्याएर खोलीखाली यस्तो भएर जाने रहेछन्।
होइन, बोक्न पनि जाने।
दर्शकबिन, 62 वर्षीय नरीमाया विक यहाँनिर भेटिएको छ, जहाँ चाहिँ योभन्दा अगाडि हामीले हरायो भनेर उहाँको छोरा एकदम मन्दिरमा रोइरहेको देखियो र खुदै भौतारिरहेको देखियो। उदयपुरदेखि चाहिँ यो खनार कहाँ कुदेछ, त्यो कहाँ कहाँ हेरेछ र सिसिटिभीहरू हेरेछ, भेटेन। यही झोला बोकेर चाहिँ नरीमाया आमा चाहिँ त्यहाँदेखि बाटो लागेछ उदयपुर जिल्लाबाट। तर हाम्रो भिडियो हेरिसकेपछि उहाँले देख्नुभएछ, दिदीलाई धन्यवाद छ। यहाँ आमालाई देखेपछि हामीले कल गर्नुभएको थियो, उहाँको छोरालाई हामी कल गर्छौँ, बोलाइरहेछौँ। र नमस्ते बहिनी।
नमस्ते।
हजुरको नाम?
मेरो नाम अम्बिका विष्ट।
ए, उहाँलाई हामीले भिडियो लगाएको थियौँ हरायो भनेर होइन?
हजुर।
11 दिन कि 16 दिन भयो होला उहाँ हराउनु भएको?
होइन सर, होइन, 7 दिन भयो, आज पुरा 10 दिन भयो।
10 दिन भयो। अनि उदयपुरदेखि खनार आउनु भएको छ होइन तपाईँ?
खनार अनि त्यहाँ सेलरोटी 10 रुपियाँ गोटा, अनि भोक लाग्यो, अनि त्यहाँदेखि म यो बाटो म जिन्दगीमा नहिँडेको अन्धकारमा।
उहाँको छोरा नै आइपुग्यो। छोरा पनि आइपुगेछ।
आइपुग्यो। भाइ लु हेर, आमा हो कि होइन यहाँ?
यहाँ बसेको छ आमा त। ल अस्ति आऊ।
आउनु,
आउनु नै आउनु।
तपाईँको आमा हो? मैले चिन्नु है भरे फेरि होइन भने।
यहाँ उदयपुर जिल्ला कि खोज्दै
भाइ
काम खोज्दै
यहाँ आउनु न भाइ।
यहाँ त काम खोज्दै काम
यहाँ कति दिन भयो भनेर निकै दिन भयो।
10 दिन भयो। अब यतै काम खोज्ने भन्नुभयो, अनि यसै यतै उतै काम गर्दै आमै मजाले भात खाइवरी उति बिस्तारा सिस्तारा कसेर मजाले बसिरथिन् नि यहाँ आनन्दसँगले।
ल यता आउनु त, तपाईँको आमालाई सोध्नु किन त्यसरी चाहिँ हराउनु भएको छ, आउनु त।
हेलमेट खोल्नु न, हेलमेट हौ।
बिचराहरू यहाँनिर फोन गरेर बिहानदेखि यहाँनिर बसिराख्नु भएको छ उहाँहरू।
हामी त बसिरहेको छौँ त फोन गरेर।
छोरा देखेर आमा रुनु आँट्नु भयो।
अघि देखाइदिएको भिडियो रुनु भएको त हो, भिडियो देखाइदिएको कि देखाइदिएको अनि रुनु भएको।
भिडियो देखाइदिनु भयो? ए बिहानै देखाइदिनु भयो?
बोलाएर उहाँ कहाँ जानुभएको थियो खोजेर ल्याएर अनि राखेर भिडियो देखाइदिएको हामीले।
त्यहाँखेर रुयो?
रुनु भयो
छोरा देखेर। ल
देख्नुभयो छोराले कति खोज्यो त? ल देख्नुभयो तपाईँले? राम राम।
आउनु यता आउनु न।
यता आउनु अरे भाइ, यता आउनु।
आमा हो कि हेर्नु न। लु सोध है आमालाई। बस्नु न यहाँ, बस्नु न आमासँग।
बस्नु नि, के भयो?
बस्नु न,
कुराकानी गर्नु, बस्नु न, बस्नु।
एउटा मुढा दिनु त भाइलाई कसैले। बस भाइ, बस न, बस न,
बस बस। दर्शकबिन,
उहाँको
छोरा पनि आएको छ, जहाँ चाहिँ उहाँले चाहिँ हाम्रो भिडियोमा चाहिँ उहाँले हाम्रो आमा भेटोस् भनेर एउटा देवदेवतालाई भाकल गर्नुभएको थियो। त्यो भिडियो हेरेर रुएछ अरे बिहान। तपाईँको भिडियो देखाउनु पऱ्यो उहाँहरूले।
देखाएको हामीले देखाइदिउँ त आएपछि।
किन चाहिँ त्यसरी जानुभयो त नि? छोरालाई माया लाग्दैन?
लाग्छ नि सर, किन लाग्दैन? छोराछोरी बालकमा हुर्काइयो बढाइयो, कति दुःख गरेर, माया हुँदैन।
एउटै छोरा छ नि त।
यति नै हो। जन्मिनु त दुई भाइ जन्मेको, एउटा रोपे एउटा छोरी र छोरो, मेरो यति नै हुन्, एउटा छोरी एउटा छोरो।
उदयपुरदेखि तपाईँ खनार आउनुभएको छ हो?
हजुर।
खनारसम्म उहाँ पहिलाउँदै पहिलाउँदै आएछ, खनारमा आयो।
त्यहाँ हाम्रो खत्रिनीहरू त्यहाँ बसै गएको थिएँ। अनि काम ए अर्थ त सक्दिनँ, यसो त्यसो के के गर्नु पर्यो, त्यहाँ केही गर्नु लाउँछन् भनेर म खनारसम्म पुगेँ। ए यो यस्तोमा त यस्तो मैले के गर्छु होला भने सर।
मर्ने खेर के गर्छ भने? कति वर्ष पुग्नुभयो त?
म 60 61 62 वर्ष।
ए अनि काम गर्छु भने हिँड्नु भएको?
के गर्नु त सर, मेरो छोरा तोरी उखाले अर्थ त के
के काम गर्नुभयो त? गर्नु परमेश्वर।
अनि मेरो छोरो भर्खर सर यत्रो यत्रो झुपडी बनाएको, मेरो छोरो भित्र नपसिकन हिँडेको, ऋण परेको छ। अनि ऋण परेर एउटा पाडो ल्याएँ सर, एउटा 20,000मा। मेरो छोरालाई मात्रै बातै तोरी उखालेर पनि 1-2 हजार तिर्न सक्छु। त्यही हो, अरू थोक केही।
त्यही हो। घर बनाउँदै थियो?
घर बनाएर छोडेर भित्र
ए मतलब घर बनाएर छोडेर तपाईँ काम गर्नु जानुभयो काठमाडौँतिर?
हजुर हजुर।
अनि आमा पनि त्यो ऋण तिर्नको लागि फेरि
त्यस्तै होला होइन, त्यो राँगा ल्याउनु भएर छ, अब के अरे 1-2 हजार ऋण त्यो बाँकी रहेछ। अनि त्यही पनि मलाई भन्नुभएको भए त म पठाइदिइहाल्थेँ पैसा, तर अब सरसल्लै नगरिकन अब आफै अब छोरालाई कति टेन्सन दिने भन्ने सोच लाग्यो होला।
उहाँको कुरा बुझ्नुभयो नि?
हजुर बुझेँ।
घर बनाएको थियो छोराले, अनि पाडा ल्याएको थियो, ऋण परेको छ।
हजुर।
अनि छोराले कति तिर्छ, बरु म नै 1-2 हजार भनेर चाहिँ काम गर्ने हिँडेको रहेछ।
तिर्छु हजुर हजुर।
अब कहाँ दिन्छ काम फेरि?
त्यही त, उहाँलाई अब काम कहाँ दिन्छ?
अनि उसको बाउ फेरि के भन्यो, अनि बाउले चाहिँ के भन्यो, ए तँ पाडो ल्याएर छस्, तैँ तिर तैँ तिर
भनेपछि
ल त
गर्नु हुँदैन मिडियामा, यो संसार पुग्ने हो।
हो नि, छोराको कुरा सुन्यो, श्रीमानको कुरा सुन्यो होइन नि त?
हजुर।
अब छोरा एक्लै एउटै छोरा छ।
मेरो छोराले सर, मेरो छोराले अहिलेसम्म मेरो छोराले ठाडो शिर गरेर मलाई बोलेको छैन, एउटा छोरा भए पनि।
नत्र नै खोज्छ त यत्रो, आमै कति खोज्यो तपाईँलाई?
हावाले गर्दा छाती नै पुरै केही जामै भइरहेछ।
अहिले यता सुन्नु, मैले होइन अहिले मैले भन्ने बित्तिकै उहाँलाई, अहिले मैले भन्ने बित्तिकै उहाँ उदयपुरदेखिको उडेर आएको। ल म यहाँ सुपारीबाट तपाईँको घर सुपारी छ नि त?
हजुर।
अनि उहाँलाई सुनाउने बित्तिकै उहाँ फुत्तै बाइकमा निस्केर हामी उतादेखि आएको, ऊ परदेखि आइपुग्यो। कति छिटो आइपुग्यो?
अनि म त्यहाँदेखि खनारदेखि इटेरीसम्म पुगेँ छु यसो अनामानले। म जिन्दगीमा यो बाटो यहाँ बिच पानीसम्म चाहिँ आएकै हो सर, माइती छ मेरो भाइ। त्यहाँभन्दा यता मैले सपनामा पनि नदेखेको यो गाउँ, तर एउटा एउटा दिदीबहिनी हुनाले माया म अब बसौँ है भन्यो यस्तै। अनि म अर्थ त गर्नु सक्दिनँ, तोरी उखालिदिन्छु।
तोरी चाहिँ उखालिदिन्छु भन्नु। कति पैसा कमाउनु भयो?
कति कमाउनु रहेछ?
3000 होला गन्देको।
अरे 3000 कमाउनु भयो?
के भन्नुहुन्छ?
यहाँ चाहिँ कति कमाउनु छ, तर उहाँ पनि गरी खाने मान्छे रहेछन् क्या, खेती सेती सबै गर्ने।
यहाँ त्यो छोराको लागि ऋण तिर्छु भनेर हिँडेको रहेछ तपाईँ।
हजुर।
बा पैसा हेरौँ न।
हेरौँ न पैसा चाहिँ हेरौँ न।
पैसा देखाइदिनु।
यहाँ होला नि त पैसा त यहाँ।
यहाँ सर, यो चाहिँ घरकै पैसा हो मेरो लुगा।
अनि किन यत्रो कपडा लिएर हिँड्नुभएको त? यो यत्रो कपडा, यो त सबै कपडा बोकेर हिँड्नुभएको त।
अब कन्ट्याक्टमा रहेर मिडियासम्म आइपुगेँ होइन। अब भेटिनु भयो, यसैमा खुसी छ। अब सबै दर्शकहरूले पनि अब हेल्प गरिदिनु भयो, हेरेर सेयर गरिदिनु भयो। अब त्यसमा
विशेष गरी उहाँले पो धन्यवाद दिनुपर्ने हुन्छ त, उहाँले देख्नुभएको। कसरी हेर्नुभयो भिडियो, के कसरी हेर्नु?
होइन, म यहाँ म पनि पाहुना मान्छे हो, अनि म पनि छोरी हो।
पाहुना हो,
यहाँ आएको थिएँ अनि उहाँलाई देखिरहेको थिएँ। अनि म झुम्का गएको थिएँ, अनि झुम्कामा अनि यसो हेर्दाखेरि उहाँलाई देखेर अनि त्यही भएर चिनेँ। अनि त्यही भएर।
अनि यहाँ कहाँ हुनुहुन्थ्यो त्यहाँ चिन्दाखेरि चाहिँ उहाँ?
उहाँ यहीँ बस्नुभएको थियो।
अनि यसो भिडियो तपाईँको त भिडियोमा आएको थियो भन्नुभयो?
हजुर, भिडियोमा। अनि यहाँ मम्मीसँग बस्नुभएको थियो यहाँ। अनि यहाँ मम्मीलाई फोन गरेर सोद्धाखेरि मम्मीले यहाँ त हुनुहुन्न, खै कता जानुभयो भन्नुभयो। अनि अहिले यहाँ मैले अहिले भर्खरै आएको म पनि झुम्कादेखि। अनि यहाँ आएर सबैलाई भन्दाखेरि अनि तपाईँले फोन गरिदिनु न भन्नुभयो। अनि तपाईँलाई फोन गरेको मैले यहाँदेखि।
अनि भिडियो पनि देखाइदिनु भयो?
हजुर, भिडियो पनि सबैलाई देखाइदिएँ मैले।
रुइराख्नु?
हजुर, रुइराख्नु भएको थियो।
के भन्दै रुइरहेको थियो?
मेरो छोरा भर्खर काठमाडौँ जानुभएको छ, काठमाडौँबाट आयो होला नानी भन्नुहुँदै रुँदै गर्नुहुँदै थियो।
ए, पुरै भिडियो देखाउनु भयो?
हजुर, पुरै देखाउनु।
ए, त्यस फिक्स चिन्नु भएको छ नि उहाँलाई?
हजुर, यहाँ मैले एक दिन मात्र देखेको थिएँ, त्यही भएर चिनेको।
ए, धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियो चाहिँ सारा नेपालीहरू अभरभरमा परेको हुन्छ। 30 वर्ष, 40, 50, 60 वर्षसम्म हराएका व्यक्तिहरू हामीले हिजो मात्र अस्तिको दिन मात्रै भेटेका थियौँ, त्योभन्दा धेरै भेटिएको छ। र सबै सेयर गरिदिनु हुने र भेटिएर फोन गरिदिनु हुनेलाई हार्दिक नमस्ते र धन्यवाद दिन चाहन्छु। अनि यहाँदेखि अब कहाँ जानु खोज्दै हुनुहुन्थ्यो मम्मी?
म त कहीँ नि नजाने सर, म यतै दुःख सुख अनि अलिअलि कमाएर घर फर्किन्छु भन्दै बहिनीहरूसित गफ गर्थेँ बेलुका। सबै सम्झिँदा अड्क्यो। पानी मागेँ, त्यो पानीसित निलेँ। अनि यो चकरघट्टीदेखि चाहिँ म हिँडेर यता आएँ। अनि चकरघट्टीदेखि हिँडेर आएँ। यहाँ पर कौशिला बहिनी भन्ने हुनुहुन्छ, यो हाम्रो गाउँको नै बस्नेत भाइ हुनुहुन्छ। भाइ यता काम यसो तोरी उखेल्ने भेटिन्छ भेटिँदैन भने मैले।
राति कहाँ सुत्नुभयो त पहिलो दिन चाहिँ?
पहिलो दिन पनि यहाँ कौशिला बहिनीकोमा आएको दिन, ऊ पनि एक्लै।
ए, दोस्रो
हजुर, आयोरी पनि एक बेला काम गरेँ सर, त्यो तोरी उखेल्ने।
बस। ए, त्यहाँदेखि यतै सबै दिन यतै बस्नुभयो?
यहाँ बहिनीकोमा, ऊ त्यहाँ मेरो बिस्तारा यो बाहिरपट्टि।
ए, यहाँ बाहिरपट्टि। तोरी चाहिँ कहाँ उखाल्नु भयो?
ए, यहाँ गाउँभरि उखाल्नु भयो?
अन्त गइनँ।
गाउँभरि उखाल्यो?
गाउँभरि भन्दा अब कसकोमा पाकेको छ
त्यतै त्यतै तोरी उखाले।
तोरी उखाल्नु भयो, पैसा दह्रो कमाउनु भयो।
ए दह्रो सर।
अनि छोराले चाहिँ फेरि कुत्ता कुत्ता उहाँको चाहिँ आदिमास भयो।
मेरो पनि आदिमास त सर, मलाई निन्द्रा आउँदैन नि, गर्नु त गरिँदैछ। सबै यो जङ्गल जलेको देखिन्छ, आफ्नो हृदय जलेको देखिँदैन होइन? तपाईँ पनि मेरो छोरो जस्तै हो।
हजुर हजुर।
तपाईँ पनि
अब चाहिँ नभाग्नु है घर।
अब नजानु, एउटा छोरा रहेछ, म गर्छु म गर्छु भनिरहेछ होइन?
गरी पनि रहेछ सर, मेरो छोराले अहिलेसम्म मुख लागेको छैन, त्यति नै।
गरिब हुनु पाइन्छ होइन, हो कि भन्नु त?
हजुर।
अनि हामीले चोरी खानु पो मिल्दैन, काम गर्नु भयो त्यो ठिकै हो होइन?
म बहिनीहरूलाई त्यसै,
तर यसरी घर सल्लाह गरेर निस्किनु के अब त।
बहिनीहरूलाई त्यसै भन्छु त, म कसैको चोर्दिनँ, गरी खान सकुन्जेली म गर्छु बहिनी हो भनिदिन्छु, हँसाउँछु।
म त्यही त अघि भन्नुभयो नि, अब जस्तै आफ्नो मन जलेको कसले देख्छ भन्नुभयो।
हजुर।
अब त्यो सबैमा हुन्छ, अब सबैमा हुन्छ, तर पनि यसो घर सल्लाह गरेर निस्केर जानुभयो नि त उहाँहरूलाई पनि ढुक्क हुन्छ। अब हराएपछि त फेरि चक्र घट यहाँ पर के अरे खनार भनेपछि कस्तो ठाउँमा आउनुभयो बाफ्रे, त्यो ठाउँमा आउनुभयो। त्यहाँदेखि मान्छे गयो विराट नगरतिर गयो, कहीँ गयो, इन्डियातिर गयो, सक्यो। त्यतातिर गयो भने त सकिन्थ्यो, धन्नै यतातिर फर्केर आउनुभएछ।
कहाँ गाउँतिर दशाले पस्नुहुन्छ, त्यतातिर जानुभएको भए त त्यो त जहीँ पनि उस्तै घर बेचेर पनि खान्छ, त्यति मात्रै होइन गाडीहरू हुन्छ, गाडीले हानेर मार्छ हो नि। अनि अब तपाईँ क्रस गर्नु जानुहुन्न, उहाँले भन्नुहुन्थ्यो त्यति सहरमा नछिरेको मान्छे
होइन
हो नि।
सर, म उहीँ पनि त गाउँमै पनि म हटिया पनि नगएको, म त तुन तुन घरैमा, म त्यति अब सुपारी चोकतिर पनि म त्यति निस्किन्न।
अब घरदेखि निस्केर जाने कि नजानु अब?
कहाँ जानु र सर?
अब नजानु ल, छोरा लिनु आयो, अब नजानु।
यति मजाको छोरा रहेछ अनि अब होइन नहोस् छोराले हो भने पाल्न मान्दैनन् अहिलेको केटाहरू जुम्मै, अब कति बिग्रेको हुन्छ,
खोज्दै खोज्दैन नि,
खोज्दै खोज्दैन थिए होइन
खोज्दै खोज्दैनन्।
खोज्दै खोज्दैन नि, के को
भन्नु त, बिचरा खोजेर गरेर यसरी पत्ता
बिचरा मजाको छ, आफ्नो आमाभन्दा कति गरेर अघि यहाँ
मेरो
लगाइहाल्यो।
बोल्दाखेरि
छोराले त यो फेनले सिलाइ
ल आमा चिया खाँदै खाँदै जानु है। ल त्यो
ल चिया खाँदै ऊ
नानी
बुढाबुढीलाई ल चिया खानु है।
चिया खानु हो ल।
ल।
अनि सर यी सिलेन फेनले काटो मेरो छोराले 1 लाख।
अघिदेखि त्यही भन्नुहुँदै थियो त।
भइहाल्यो अब सबै दाइ, हजुर अब छोडिदिनु।
अब धेर किन उ गर्नु होइन, भेट्नुभयो
अब त्यस्तै भयो। अब उसको विचारमा ऋण रहेछ क्या, छोरालाई ऋण रहेछ
त्यही भएर छोरालाई गर्दा
अघि नै भन्नु हुँदै थियो त, छोरालाई ऋण छ, मलाई पिर पऱ्यो, फेरि पाडा ल्याएर छोरो कहीँबाट ऋणबाट उक्सिन्छ कि भनेर पाडा ल्याएर पालेको।
होइन।
अनि बुढोले
घर पनि बनाएको छ होइन।
छ अरे त, चार कोसे पक्का घर छ भन्नु।
चाहिँ भन्छ नरे तेरो पाडा तँ पाल, यो कसले पाल्ने कसले घाँस काट्ने भन्दै कराउँछ भनेर चाहिँ भन्नुभयो क्या अघि।
होइन त्यस्तो होइन, त्यो उयो गर्ने ल सर अब
अब होला नै बिचरा।
ल म तपाईँलाई केही भन्नु चाहन्छु होइन।
के गर्नु त, अब यति हो। हजुर
तपाईँले अब मम्मी पाउनुभयो होइन, अब बिना सल्लाहमा आएको रहेछ भन्ने बुझ्छु।
हजुर हजुर, बिना सल्लाहमै हो सर।
यता अलि बिना सल्लाहमा आउनुभएको छ, खोजिराख्नु भयो त्यो।
हजुर एकदम खोजिराखिरहेको थिएँ, अब पुलिस रिपोर्ट होलिया सबै गरियो, अब त्यहाँबाट केही नलागेपछि अब यसो मिडिया सामु नै जाउँ, अब सबै दर्शकहरूले हेरेर सेयर गरेर नेपालभरि फिजाएर अब होइन, अब मम्मीसँग त फोन थिएन, अब यता बसेको कोहीले पनि हेर्न सक्नुहुन्छ भन्ने अब सोच आएर त्यही भएर हजुरको मिडिया सामु आएँ होइन।
हजुर हजुर हजुर।
मिडिया सामु आएर अब मिडियामा लगाइसकेपछि लगभग 2 दिनमै अब भेटिनु भयो, खुसी छु दाइ म एकदम।
अब
र सबै सेयर गरिदिएर यहाँसम्म ल्याइदिनु हुने, सबै भिडियो हेरिदिनु हुने र अब यहाँ यसरी छ भनिदिनु हुनेमा एकदम म आभारी छु र धन्यवाद दिन चाहन्छु होइन। अब यति नै हो।
ल आमाले भन्नु, अब बिना सल्लाह घर ननिस्किनु भन्नु,
अब कहाँ त्यसरी निस्किनु हुन्न नि, अब त्यसरी अब फेरि फेरि निस्किनु भयो भने त अब कहाँ भएन, गाह्रो भइहाल्यो।
गाह्रो भइहाल्छ नि। तर अब मिडिया पनि आइसकेको छ, अब त धेरैले चिनिहाल्छ होइन,
अब त चिन्नुहुन्छ, जहाँ जाँदा पनि चिनिहाल्नुहुन्छ।
चिनिनुहुन्छ, ननिस्किनु पनि त्यसरी, अब ननिस्किनु ल है।
हवस् दाइ धन्यवाद, हजुरलाई पनि अब यत्रो हेल्प गरिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद छ है।
हुन्छ हुन्छ, म उहाँहरूलाई केही सोध्छु थोरै थोरै। ल तपाईँ त्यहाँ बस्नु है त। तपाईँ के भन्न चाहन्छ यो विषयमा?
यसरी हिँड्नु हुँदैन थियो, हिँड्नु भयो, हजुरआमाको पनि गल्ती नै छ नि होइन भन्नु त, त्यही त हो नि।
हो नि, अब यसरी हराइन्छ पो त।
अब अन्त हराइन्छ, कहाँ पुगिन्थ्यो, यहाँ आउनुभयो, सुरक्षितसँगले बस्न पाउनुभयो, त्यही त हो नि।
अब बुढाबुढी मान्छे
यहाँनिर तोरी चाहिँ दरौ खानुपर्छ।
दरै उखाल्नु भयो नि, अब के गर्नु त, अब काम गर्न आएको भन्नुभयो, गाउँमा लाग्नु भयो, सबैजनाले काम गर्नुभयो नि, त्यो के थाहा त होइन, यसरी हराएर हिँड्नु भएको हो भन्ने हामीलाई थाहा भएन।
अब यस्तो नि त सकुन्जेल त गर्नै पर्यो, अब खान पर्यो होइन, कसैले दिँदैन त्यतिकै त।
अब यहाँ अहिले मिडियामा हालेर गर्दा पो हेर्दा थाहा भएर भयो त होइन। त्यही हो भन्नु त, थाहा भएर अनि अहिले अनि कल गरिदिएको हो हामीले।
त्यही मिडियाबाट मिडियाबाट थाहा नभएको भए अब कहाँ हो कहाँ हो,
कहाँ हो कहाँ हो नि के थाहा त नि, घर कहाँ हो भन्दा त सुपाडे हो भन्नुहुन्थ्यो होइन, भन्नुभएको हो।
अब सुपारी कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ हो हामीलाई त के थाहा, तर उहाँ दिदीलाई चाहिँ थाहा रहेछ नि त, माइत एउटै गाउँ अरे, यहाँ दिदीले एउटै गाउँ अरे, अनि उहाँ दिदीहरूलाई थाहा त, हामीलाई त थाहा थिएन, थाहा थिएन।
ए दर्शकवृन्द, तपाईँले यहाँनिर आमा 62 वर्षको आमा भेटेको देखिसक्नुभयो र उहाँ चाहिँ विशेष गरी चाहिँ घर सल्लाह बिना निस्किएर आउनुभएको छ। यहाँ गाउँलेले देखिसकेपछि हामीले कल गरेपछि उहाँको छोराले पनि बोलाएको थियौँ। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र किनभने यसरी वृद्ध भइसकेपछि घर छोडेर नजानु पनि अनुरोध गर्छु र बिना सल्लाहमा यसरी घर नछोड्नुहोला। कुनै सल्लाहले पनि घर जानुहोला पनि भन्न चाहन्छु। हुन त वृद्ध बुबा मम्मीले थाहा हुँदैन कि यसरी जानुपर्छ भनेर। र विगत लामो समयदेखि तपाईँहरू हराइराख्नु भएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कि लामो समय हराएको व्यक्तिहरू पनि हामीले मिडियामा ल्याएर धेरैको भेटिरहेका छौँ र तपाईँको परिवार पनि हराउन सकेको हुन्छ।